जय मा भवानी, जय माता दी। ओम श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। यो कार्तिक महिनाको शुक्ल पक्षको एकादशी, हरिबोधनी एकादशी, असारको शुक्ल पक्षको हरिशयनी एकादशी। हामीले हरिशयनी एकादशीमा तुलसी माताको बिरुवा रोप्ने गर्दछौँ र यो ठुली एकादशीमा तुलसी माताको विवाह गरिदिने अघि परापूर्वकालदेखि सृष्टि भएदेखि नै भगवान विष्णु भगवानलाई, लक्ष्मीनारायणलाई सम्झेर र तुलसी मातालाई सम्झेर हामी कार्तिकको हरिबोधनी एकादशी मान्दै आउने गर्छौँ। अघि परापूर्वकालमा सृष्टि हुँदाखेरि नारदजीले भगवान शिवलाई भन्नुभयो, हे महादेव, एकादशीको उत्तम व्रत कस्तो हुन्छ? सर्वेश्वर प्रभु, यस व्रतबाट जे जस्तो फल प्राप्त हुन्छ सो मलाई बताउने कृपा गर्नुहोस् भनेर चाहिँ नारदजीले भगवान शिवलाई भन्नुभयो। अनि भगवान शिवले भन्नुहुन्छ, ब्रह्म, यो एकादशी व्रत महान पुण्य फल दिने खालको हुन्छ। श्रेष्ठ मुनिहरूलाई यसको अनुष्ठान गर्नुपर्दछ। श्रेष्ठ मुनिहरूले पनि यसको अनुष्ठान गर्नुपर्दछ। खास नक्षत्रको योग हुने भएकाले यस तिथि जया, विजया, जयन्ती तथा पापनाशिनी यी चार नामले विख्यात छन्। यी सबै पापहरूको नाश गर्ने खालका हुन्छन्। यी एकादशीको व्रत अवश्य गर्नुपर्दछ। जब शुक्ल पक्षको एकादशीमा पुनर्वसु नक्षत्र हुन्छ भने उक्त उत्तम तिथि जया नामले परिचित हुन्छन्। पुनर्वसु नक्षत्र भयो भने चाहिँ त्यस तिथिलाई जया एकादशी भनेर भनिँदो रहेछ। यसको व्रत गर्नाले मानिस निश्चय नै पापबाट मुक्त बन्दछ। जब शुक्ल पक्षको द्वादशीमा श्रवण नक्षत्र हुन्छ तब उक्त उत्तम तिथि त्यस तिथिलाई चाहिँ विजयको नामले विख्यात भएकी हुन्छन्। यसमा गरिएको दान तथा ब्राह्मण भोजन 1000 गुणा फल दिने खालको हुन्छ र होम र उपवास भने 1000 गुणा भन्दा पनि बढी फल प्राप्त प्रदान गर्ने हुन्छ। जब शुक्ल पक्षको द्वादशीमा रोहिणी नक्षत्र हुन्छ तब उक्त तिथिलाई जयन्ती नामले चिनिन्छ। उक्त तिथि सम्पूर्ण पापलाई हर्ने खालको छ। यस तिथिमा पूजित भएपछि भगवान गोविन्द दामोदर निश्चय नै मानिसहरूको सम्पूर्ण पापहरूलाई पखालिदिनुहुन्छ। जब कुनै बेला शुक्ल पक्षको द्वादशीमा पुष्य नक्षत्र हुन्छ तब त्यो महापुण्यमय पापनाशिनी तिथिले मानिन्छ। पुष्य नक्षत्र भएकोलाई चाहिँ पापनाशिनी एकादशी भनेर मानिँदो रहेछ। जो एक वर्षसम्म प्रतिदिन एक नासले तिल दान गर्दछ तथा जो केवल पापनाशिनी एकादशीमा उपवास बस्दछ ती दुवैको पुण्य समान हुन्छ। उक्त तिथिमा पूजित हुनाले संसारका स्वामी सर्वेश्वर श्री हरि सन्तुष्ट हुन्छन् र प्रत्यक्ष दर्शन पनि दिनुहुन्छ। उक्त दिनलाई प्रत्येक पुण्यकर्मको अनन्त फल मानिएको छ। सगरपुत्र ककुस्थ नौस राजा गादीले उक्त तिथिमा भगवानको आराधना गरेका थिए, जसका कारण भगवानले यस पृथ्वीमा तिनलाई सबै कुरा दिनुभएको थियो। यस तिथिमा उपासना गर्नाले मनुष्य सात जन्मको कायिक, वाचिक तथा मानसिक पापद्वारा मुक्त बन्दछ भनेर भनिएको छ। यसमा अलिकति पनि संशय छैन। पुष्य नक्षत्रद्वारा युक्त एकमात्र पापनाशिनी एकादशीको व्रत गरेर मानिस 1000 एकादशीको व्रतको फल प्राप्त गर्दछ। उक्त दिन स्नान, दान, जप, होम, स्वाध्याय तथा देवपूजा आदि जे जति गर्दछ उसलाई अक्षय फल प्राप्त हुन्छ भनेर भन्नुभयो। तसर्थ प्रयत्नपूर्वक यसको व्रत गर्नुपर्दछ। जुन समयमा धर्मराज युधिष्ठिरले पञ्चम अश्वमेध यज्ञको स्नान गरिसकेका थिए, त्यस समय उनले यदुवंशमा उत्पन्न हुनुभएका भगवान श्री कृष्णसित यस प्रकार प्रश्न गर्नुभयो।
धर्मराज युधिष्ठिरले भन्नुभयो, प्रभु, नक्त व्रत, एक भुक्त व्रत, व्रतको पुण्य र फल के के हुन्छ मलाई सारा बताइदिने कृपा गर्नुहोस् भनेपछि भगवान श्रीकृष्णले भन्नुभयो, हे कुन्ती नन्दन, हेमन्त ऋतुमा जब परम कल्याणमय मार्गशीर्ष मास आउँदछ तब उसको कृष्ण पक्षको द्वादशी तिथिमा उपवास व्रत गर्नु पर्दछ। त्यसको विधि यस प्रकारको छ। दृढतापूर्वक उत्तम व्रतको पालना गर्ने शुद्ध चित्त पुरुष दशमीमा सदा एक भक्त रही अथवा शौच सन्तोषादि नियमलाई पालनपूर्वक नक्त व्रतको स्वरूपलाई जानेर त्यस अनुसार एक पटक मात्र भोजन गर्नुपर्दछ। दिनको आठौं खण्डको एक खण्डमा जब सूर्यको तेज मन्द हुन्छ तब त्यस समयलाई नक्त भन्ने बुझ्नु पर्दछ। रातमा भोजन गरिनुलाई नक्त भनिँदैन। गृहस्थहरूको लागि चाहिँ तारा देखिएपछि नक्त भोजनको विधान छ। गृहस्थहरूले चाहिँ तारा देखिएपछि एकादशीको दिन खाना भोजन गर्ने गरिएको रहेछ। सन्यासीहरूको लागि दिनको आठौं भागको एक भागमा, किनकि उनीहरूको लागि रातमा भोजन निषेध गरिएको छ। सन्यासीहरूले चाहिँ रातमा भोजन गर्नु हुँदैन अरे। हे कुन्ती नन्दन, दशमीको रात व्यतीत भए पश्चात एकादशीको प्रातकालमा व्रत गर्ने पुरुषले अथवा व्यक्तिले व्रतको नियमको पालना गरेर पवित्र रहनको लागि सबेरै तथा मध्याह्नमा स्नान गर्नुपर्दछ। कुवामा स्नान गर्नु, त्यस कुवामा स्नान गर्नु निम्न भनिएको छ। इनारमा वा ढुङ्गा धारामा स्नान गर्नु मध्यम भनिएको छ। पोखरीमा उत्तम भनिएको छ र नदीमा स्नान गर्नु त्यसभन्दा सबैभन्दा उत्तम मानिएको छ। किनभने पानीमा उभिएर नुहाउँदा यदि जल प्राणीहरूलाई पीडा हुन जान्छ भने त्यसमा पाप र पुण्य बराबर हुन्छ, अर्थात् यत्रो दुःख गरेको बेकाममा हुन्छ। यदि जललाई छानेर शुद्ध गरी घरमै स्नान गरिए पनि उत्तम मानिएको छ। छेउछाउमा नदी नाला छैनन् भने जललाई छानेर स्नान गर्नु भनिएको छ एकादशीको दिन। तसर्थ पाण्डव श्रेष्ठ घरमा उक्त विधिद्वारा स्नान गर्नु। स्नान पूर्व निम्नलिखित मन्त्र पढेर शरीरमा माटो लगाएर शुद्ध हुनु। अश्वक्रान्ते रथक्रान्ते विष्णुक्रान्ते वसुन्धरे मृतिके हरे मे पापम यन्मया सर्व पूर्व सञ्चितम। वसुन्धरा, तिमीमाथि घोडा तथा रथ चलाइन्थे। भगवान विष्णुले समेत वामन अवतार धारण गरेर तिमीलाई आफ्नो पाउले नाप्नु भएको थियो। मृतिके, मैले मृतिके भनेको चाहिँ माटो, पृथ्वी मातालाई चाहिँ मृतिके भनिँदो रहेछ। हे मृतिके, मैले पूर्वकालमा जे जति पाप सञ्चित गरेको छु उक्त पापलाई हरिदिनुहोस् भनेर चाहिँ माटो लिएर, थोरै माटो लिएर भए पनि शुद्धिकरण गर्नु आफ्नो जिउमा भनिएको छ। एकादशी तिथिको दिन बिहान नुहाउँदा व्रती पुरुषले एक चित्त तथा दृढ संकल्प भई काम क्रोध लोभ मोह पर सबै परित्याग गरिदिनु। पाखण्डी, झुटो बोल्ने, ब्रह्मनिन्दक, व्यभिचारी, दुराचारी, परधनहारी तथा परस्त्रीगामी मनुष्यहरूसित वार्तालाप नगर्नु। भगवान केशवको पूजाआजा गरेर उनलाई नैवेद्य भोग लगाउनु। घरमा भक्तियुक्त मनले बत्ती बालेर राख्नु। पार्थ, त्यस दिन निन्द्रा आउनु हुँदैन। सबै कुकर्मबाट परित्याग हुनुपर्छ भन्नुभयो। धर्मशास्त्रद्वारा मनोरञ्जन भजन कीर्तन गर्दै सम्पूर्ण दिन व्यतीत गर्नु। हे नृपश्रेष्ठ, भक्तियुक्त भई रातमा जागरण पनि गर्नु। ब्राह्मणहरूलाई दक्षिणा दिनु र प्रणाम गर्दै कुनै गल्ती भएमा क्षमा याचना गर्नु। जस्तो कृष्ण पक्षको एकादशी हुन्छ त्यस्तै शुक्ल पक्षको पनि हुन्छ। यसै विधिद्वारा यसको पनि व्रत गर्नुपर्दछ। पार्थ द्विज, ब्राह्मणको निम्ति यो उचित हुन्छ कि उनीहरू शुक्ल तथा कृष्ण पक्षका एकादशी व्रतीहरूमा भेद बुद्धि उत्पन्न नगरून्। को शङ्खद्वारा तीर्थमा स्नान गरेर भगवान गदाधरको दर्शन गर्नाले जुन पुण्य हुन्छ तथा संक्रान्तिको अवसरमा 4 लाखको दान दिएर जुन पुण्य प्राप्त गर्न सकिन्छ ती सबै एकादशी व्रतको 16 कलामध्ये एक कला जति पनि बराबर छैन। प्रभास नक्षत्रमा चन्द्रमा तथा सूर्यग्रहणको अवसरमा स्नान दान आदिबाट जुन पुण्य प्राप्त हुन्छ त्यो त निश्चय नै एकादशीमा उपवास बस्ने मानिसलाई मिल्दछ। केदार क्षेत्रमा जल पिउनाले पुनर्जन्म हुँदैन। केदार क्षेत्रलाई अत्यन्त पवित्र तीर्थस्थल बताउन खोजिएको हो। एकादशीको पनि त्यस्तै महात्म्य छ। यो पनि गर्भवासमा पुनरागमन गर्ने जुन प्राणी मात्रको प्रचलन छ त्यसलाई हटाउन सक्ने खालको छ। पृथ्वीमा अश्वमेध यज्ञको जुन फल मिल्दछ त्यसको तुलनामा 100 गुणा बढी फल एकादशी व्रत गर्नेलाई मिल्दछ। जसको घरमा तपस्वी तथा श्रेष्ठ ब्राह्मण भोजन गर्दछन् र उसलाई जुन फल प्राप्त हुन्छ यस एकादशी व्रत गर्नेलाई पनि अवश्य मिल्दछ भनेर भन्नुभयो। वेद तथा यसका शाखामा पारङ्गत धुरन्धर विद्वान ब्राह्मणलाई 1000 गाई दान गर्नाले जुन फल प्राप्त हुन्छ वा पुण्य आर्जित हुन्छ त्यो भन्दा 100 गुणा पुण्य एकादशी व्रत गर्नेलाई प्राप्त हुन्छ। यस प्रकार व्रतीलाई यस्तो अचम्म खालको पुण्य प्राप्त हुन्छ जुन देवताहरूको लागि समेत दुर्लभ छ। रातमा भोजन गर्नाले उसलाई आधा पुण्य प्राप्त हुन्छ तथा दिनमा एकपल्ट भोजन गर्नाले देहधारीहरूलाई नक्त भोजनका आधा फल प्राप्त हुन्छ। जीव जबसम्म भगवान विष्णुको प्रिय दिवस एकादशीको दिन उपवास गर्दैन तबसम्म तीर्थदान तथा नियम जे जति गरे पनि त्यो सबै अपुरो हुन्छ भनेर। तसर्थ पाण्डव श्रेष्ठ, तपाई यस व्रतको अनुष्ठान गर्नुहोस्। कुन्ती नन्दन, यो गोपनीय एवं उत्तम व्रत छ जसलाई मैले तपाईलाई सामु वर्णन गरेर सुनाएँ। हजारौं यज्ञको अनुष्ठान गरे पनि एकादशी व्रतसित तुलना गर्न सकिन्न। फेरि युधिष्ठिरले भन्नुभयो, भगवान पुण्यमय एकादशी तिथि कसरी उत्पन्न भइन्? अब यो भगवान युधिष्ठिरले चाहिँ भगवानलाई भन्नुभयो, यी एकादशी देवी कसरी उत्पन्न भइन्? यो एकादशी भनेको पनि देवीकै देवी भगवती नै हुनुहुँदो रहेछ। यस संसारमा किन पवित्र मानियो, साथै देवताहरू माझमा कसरी प्रिय भइन्? भगवानले फेरि भन्नुभयो, कुन्ती नन्दन, प्राचीन कालको कुरा हो। सत्ययुगमा मूर्ख नाम गरेको दैत्य उत्पन्न भयो। त्यो ज्यादै अद्भुत डरलाग्दो र सम्पूर्ण देवताहरूको लागि भयंकर थियो। उक्त कालरूपी दुरात्मा महाअसुरले इन्द्रलाई समेत जितिसकेको थियो। सम्पूर्ण देवताहरू स्वर्गबाट परास्त भएर सत्सङ्गित हुँदै पृथ्वीमा भ्रमण गरिरहेर हिँड्दै थिए। एक दिन सम्पूर्ण देवताहरूले भगवान शिवको कैलाशमा गएर महादेवलाई भने। त्यहाँ इन्द्रदेवले र सम्पूर्ण देवताले भगवान शिवको अगाडि गएर आफ्नो सारा हाल सुनाउन थाले। इन्द्रले भने, हे महेश्वर, यो सारा देवता हामी सबै देवताहरू स्वर्गलोकबाट अष्टभ्रष्ट भएर पृथ्वीमा हिँडडुल गरिरहेका छौँ। मानिसहरूको बीचमा रहेर यिनीहरूको स्वभाव होइन। हे महादेव, अब तपाईँले कुनै उपाय गरिदिनु पर्यो भनेर चाहिँ जब देवताहरूले भगवान शिवलाई यसरी प्रार्थना गर्नुभयो तब महादेवले भन्नुभयो, देवराज, जहाँ सबैको शरण दिने, सबैको रक्षा गर्ने जगतका कर्ता हर्ता भर्ता भगवान गोविन्द दामोदर गरुडध्वज विराजमान हुनुहुन्छ, त्यही नै जाउँ भनेर सबै देवतालाई लिएर भगवान शिव वैकुण्ठ धामतर्फ जानुभयो। अनि फेरि यहाँ भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, महादेवले देवराज इन्द्र सम्पूर्ण देवताहरूको साथमा लिएर क्षीरसागरको जलमा शयन गरिरहनु भएका मधुसूदनको भए ठाउँमा गएर स्तुति गर्न थाले। सबै देवताले इन्द्र भन्नुहुन्छ, हे देवदेवेश्वर, तपाईँलाई नमस्कार छ। देवता तथा दानव दुवै तपाईँको वन्दना गर्दछन्। हे पुण्डरीकाक्ष, तपाईँ दैत्यको शत्रु हुनुहुन्छ। मधुसूदन, हाम्रो रक्षा गर्नुहोस्। हे भक्तवत्सल, हे देवदेवेश्वर, हामीलाई बचाउनुहोस्। हे कमलनयन, हामीलाई रक्षा गर्नुहोस्। हे देव, तपाईँ नि पति, तपाईँ नि मती, तपाईँ नि माता, तपाईँ नि कर्ता, तपाईँ नि कारण हुनुहुन्छ। तपाईँ नि माता, तपाईँ नि यस जगतका पिता हुनुहुन्छ। हे भगवान, हे शरणागत वत्सल, देवताहरू भयभीत भएर तपाईँको शरणमा आएका छौँ। प्रभु, यस उग्र स्वभाव भएको मुर नामक दैत्यलाई सम्पूर्ण देवताहरूलाई जितेर त्यस स्वर्गबाट निकालिदिएको छ। त्यसको वधको उपाय सोच्नु पर्यो भनेर इन्द्रले भगवान विष्णु भगवानलाई भन्नुहुन्छ। इन्द्रको यस्ता कुरा सुनेर भगवान विष्णुले भन्नुभयो, हे देवराज, उक्त दानव कस्तो छ? त्यसको रूप त्यसको बल कस्तो छ? त्यो दुष्ट कहाँ बस्छ? इन्द्रले फेरि भने, देवेश्वर, परापूर्वकालमा ब्रह्माजीको वंशमा तालजङ्ग नाम गरेको एक महान असुर प्रकट भएको थियो, जो अत्यन्त भयंकर थियो। त्यसैको पुत्र मुर नामको दानवले हामीलाई हस्तत्रस्त संकट पारिरहेको छ। सबै देवताहरूलाई त्यो भयंकर छ। चन्द्रवती नामले प्रसिद्ध एक नगरी छ, त्यसैमा स्थान बनाएर त्यहाँ निवास गर्छ। उक्त दैत्यले समस्त देवता वर्गलाई परास्त गरेर स्वर्गलोकबाट बाहिर निकालिदिएको छ। उसले आफ्नो मानिसलाई स्वर्गको सिंहासन दिएको छ। चन्द्र, सूर्य, वायु, अग्नि, वरुण छुट्टै बनाएको छ। हे जनार्दन, म साँचो कुरा गरिरहेको छु। सबै काम आफ्नै निर्देशनमा त्यसले चलाइरहेको छ। देवताहरूलाई त्यसले प्रत्येक स्थानबाट वञ्चित गरिदिएको छ। इन्द्रको यस्तो कुरा सुनेर भगवान विष्णु रिसले आगो हुनुभयो र देवताहरूलाई साथमा लिएर चन्द्रवतीपुरीमा जानुभयो। देवताहरूले देखे दैत्यराज बारम्बार गर्जना गरिरहेको थियो, अट्टास गरिरहेको थियो। भगवान विष्णु भगवानलाई देखेर भन्न थाल्यो, ए विष्णु त हुँ बिराक हो बिराक। त्यसको चिच्याहट सुनेर भगवानका आँखा राता भयो, क्रोधले रातो पिरो भयो। भगवान भन्नुहुन्छ, ए दुराचारी दानव, मेरा यी हातहरूलाई हेर। यति भनेर विष्णु भगवानले आफ्नो दिव्य बाणले अगाडि आइरहेको दुष्ट दानवलाई प्रहार गर्न सुरु गर्नुभयो। दानव पनि बिरवाल थियो। त्यसले विष्णु भगवानसम्म उसको अस्त्र शस्त्रले प्रहार गर्दै गयो। दैत्य त्यस पश्चात त्यसको प्रभावले छिन्न भिन्न भएर सयौं योद्धाहरू मृत्युको मुखमा जान थाले। त्यसपछि भगवान मधुसूदन बद्रिकाश्रमतर्फ जानुभयो। त्यहाँ सिंहवती नाम गरेको गुफा थियो, जुन 12 योजन लामो थियो। हे पाण्डुनन्दन, उक्त गुफाको एउटा मात्र ढोका थियो। भगवान विष्णु त्यसैमा सुत्नुभयो। मुरदानव पनि भगवानलाई मार्नेको चक्करमा लागिरहेको थियो। तसर्थ भगवानको पछि पछि लागिरहेको थियो। त्यहाँ पुगेपछि ऊ पनि त्यो सानो गुफाभित्र, एउटा मुख भएको गुफाभित्र प्रवेश गर्यो। त्यहाँ भगवानलाई सुतिरहेको देखेपछि ऊ झन खुसी भयो। उसले सोच्यो कि यी दानवहरूलाई भयभीत गर्ने यो देवता यही हो, तसर्थ यसलाई निसन्देह पनि मारिदिन्छु। युधिष्ठिरले सोच्नुभयो, दानवले यस्तो सोचेको मात्र के युधिष्ठिर, हे युधिष्ठिर, दानवले यस्तो सोचेको मात्र के थियो कि भगवान विष्णुको शरीरबाट एउटा कन्या प्रकट भइन्, जो अत्यन्त रूपवती, सौभाग्यशालिनी तथा दिव्य अस्त्र शस्त्र युक्त थिइन्। उनी भगवानको तेजको अंशबाट उत्पन्न हुनुभएकी थिइन्। उनको बल तथा पराक्रम महान थियो। युधिष्ठिर, दानवराज मुरले उक्त कन्यालाई देख्यो। कन्याले युद्धको लागि विचार गर्दै दानवसित युद्ध गर्न प्रस्ताव राखिन्। युद्ध आरम्भ भयो। कन्या सम्पूर्ण प्रकारका युद्धकलामा निपुण थिइन्। उक्त मुर नाम गरेको महान असुर तिनको हुङ्कार मात्रले जलेर खरानी भयो, किनकि ती कन्या एकादशी देवी थिइन्। दानव मरिएपछि भगवान झलस्स बिउजिनु भयो। त त्यो लीला भगवान विष्णु भगवानको नि थियो, किनभने त्यहाँ भगवती एकादशी देवीलाई उत्पन्न गराउनु थियो। उहाँले उक्त दानव धरतीमा ढलेको देखेर भन्नुभयो, मेरो यो अत्यन्त उग्र र भयंकर शत्रु कसले मारेको? कन्याले भनिन्, हे स्वामी, तपाईँका कृपा प्रसादद्वारा मैले यस महादैत्यलाई मारिदिएको हुँ। भगवानले फेरि भन्नुभयो, हे कल्याणी, तिम्रो यो कर्मबाट तिनै लोकमा मुनि तथा देवता खुसी भएका छन्। तसर्थ तिम्रो मनमा जे इच्छा छ त्यसै अनुसार कुनै वर माग। यदि त्यो वर देवताहरूका लागि समेत दुर्लभ भए तापनि तिमीलाई म अवश्य दिनेछु, यसमा तिमीले अलिकति पनि संशय नगर भनेर विष्णु भगवानले त्यसरी भन्नुभयो। उक्त कन्या साक्षात एकादशी माता नै थिइन्। भोल एकादशी माता की जय। उनले भनिन्, प्रभु, यदि तपाई प्रसन्न हुनुहुन्छ भने म त तपाईको कृपाद्वारा सम्पूर्ण तीर्थमा प्रधान, समस्त विघ्नको नाश गर्ने तथा सबै प्रकारका सिद्धि दिने देवी बन्न सकूँ भनेर चाहिँ ती कन्याले विष्णु भगवानलाई भनिन्। जनार्दन, जो व्यक्ति तपाईमा भक्तिभाव राख्दै मेरो दिनको उपवास गर्दछ उसलाई सबै प्रकारका सिद्धि प्राप्त होस्। हे माधव, जो व्यक्ति उपवास नक्त अथवा एकभुक्त भएर मेरो व्रतको पालना गर्दछ उसलाई तपाई धन, धर्म तथा मोक्ष प्रदान गर्नुहोस्।
फेरि भगवानले भन्नुभयो, के कल्याणी, तिमी जे भन्छौ त्यो सबै पुरा हुनेछ। भगवान श्रीकृष्ण भगवानले फेरि यता युधिष्ठिरलाई कथा सुनाउनु हुँदैछ। कृष्ण भन्नुहुन्छ, युधिष्ठिर, यस्तो वर पाएर महाव्रत एकादशी धेरै प्रसन्न भइन्। दुवै पक्षका एकादशी समान रूपमा कल्याण गर्ने खालका छन्। शुक्ल पक्षको र चन्द्र पक्षको तुलसीलाई भेद भन्नु हुँदैन भनिएको छ, किनभने एकादशी माता त एउटै नै हुन्। यदि उदयकालमा थोरै एकादशी, दिनमा पुरै द्वादशी र अन्त्यमा अलिकति त्रयोदशी पर्न गयो भने त्यसलाई त्रिस्पृशा एकादशी भनिन्छ। यो भगवानलाई अत्यन्तै प्रिय छ। यदि एक त्रिस्पृशा एकादशीमा उपवास गर्ने हो भने 1000 एकादशी व्रतको फल प्राप्त हुन्छ र यस प्रकार द्वादशीमा पारण गर्नाले 1000 गुणा फल प्राप्त हुने विश्वास छ। अष्टमी, एकादशी, षष्ठी, तृतीया तथा चतुर्दशी यदि पूर्व तिथिद्वारा खप्टिएको वा काटिएको छ भने त्यस बेलामा व्रत गर्नु हुँदैन। परिवर्तिनी तिथिले युक्त भएर नै यिनमा उपवासको विधि रहेको छ। पहिलो दिन दिनमा र रातमा पनि एकादशी छ र तेस्रो दिन केवल बिहानको समयमा एक दण्ड एकादशी छ भने पहिलो तिथिको परित्याग गरेर दोस्रो दिनको द्वादशी युक्त एकादशीमा नै उपवास बस्नु पर्दछ भनिएको छ। यो विधि मैले दुवै पक्षको एकादशीको निम्ति बताएको छु भनेर श्रीकृष्ण भगवानले धर्मराज युधिष्ठिरलाई भनिराख्नु भएको छ। यस कथामा जो मानिस एकादशीमा उपवास गर्दछ ऊ वैकुण्ठ धाममा जहाँ साक्षात गरुड ध्वज मधुसूदन बाँके बिहारी भगवान विष्णु हुनुहुन्छ त्यहाँ जान्छ। जो मानिस हर समय एकादशी महात्म्यको पाठ गर्दछ त्यसलाई 1000 गौदान गरेको पुण्यको फल प्राप्त हुन्छ। दिनमा होस् या रातमा भक्तिपूर्वक यस महात्म्यको श्रवण गर्नु, यस महात्म्यको श्रवण गर्नाले ब्रह्महत्या आदि पापबाट पनि मुक्त हुन्छ भनेर पापनाशक एकादशी व्रतको यो कथा भगवान श्रीकृष्ण भगवानले युधिष्ठिरलाई सुनाउनु भयो। ओम श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण हे वासुदेव। जसको घरमा पतित पावनी माता तुलसीको बोट हुन्छ त्यहाँ दुःख दरिद्रता सबै हरण भएर भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल यो कुकर्मबाट आउने र अरिष्टबाट आउने सम्पूर्ण पाप नाश हुन्छ भनेर विष्णु भगवानले भन्नुभएको छ। ओम।